नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट्सहरू लगातार रूपमा तपाईहरु समक्ष सिक्किम क्रोनिकलले पस्किरहेको छ भने आज हामी साउथ सिक्किमको तार्कु आइपुगेका छौँ र मानिसहरूले अहिले आफ्नो जीविका चलाउन है विभिन्न माध्यमहरू खोजेर नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ बाटोहरू अपनाइरहेका छन् भने कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ जो लगातार रूपमा यो पौराणिक कालदेखि नै चलिआएको र यो बिना जो चाहिँ बाँच्न सकिँदैन, खेतीपाती बिना बाँच्न सकिँदैन, त्यो खेतीपातीलाई आफ्नो तर्फबाट नयाँ नयाँ कुराहरू सिकेर त्यसलाई अघि बढाएर काम गरिरहेका धेरै उदाहरण पनि हामी समाजमा पाउने गर्छौँ र यस्तै उदाहरण स्वरूप आज हामी यो खेतीपातीको, यो फार्मिङको यो इन्फर्मेसन, यो भनाइहरू तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। र अहिले हामी यहाँ तार्कुमा एकजना कृषकको घरमा आइपुगेका छौँ र उहाँले यो जिरो बजेट नेचुरल फार्मिङ, शून्य बजेट प्राकृतिक खेती भनेर उहाँले यो कामहरू सुरु गर्नुभएको छ र हामीलाई जानकारी भएअनुसार उहाँले आफ्नो परिवार यही खेतीपातीबाट नै चलाइरहनु भएको छ भने आफ्ना दुईजना नानीहरूलाई पनि उच्च शिक्षाहरू पनि दिलाइरहनु भएको छ यो खेतीपातीको माध्यमबाट नै। र सबभन्दा ठुलो कुरा उहाँले जब हामीसँग सम्पर्क गर्नुभएको थियो कि अहिले विभिन्न प्रकारको जुन रोगहरू बढेर गएको छ, बिमारीहरू बढेर गएको छ, त्यो सम्पूर्ण नै खानपिनमा निर्भर भएको कुरालाई पनि उहाँले आफै पनि यो कुरा भनेर र अहिले चाहिँ अब यो खेतीपाती चाहिँ एकदमै नेचुरल प्रकारले गरेर हामीले राम्रो खानपिन गर्न सक्यौँ भने यी रोगहरूबाट पनि हामी बाँच्छौँ भनेर उहाँको एउटा भनाइ पनि रहेको थियो र यो यथार्थ पनि हो। र उहाँको यो उदाहरण, उहाँले कस्तो प्रकारले खेतीपाती गरिरहनु भएको छ, कति गरिरहनु भएको छ, के के उमारिरहनु भएको छ, यसबारे हामी चर्चा गर्नेछौँ। र उहाँ नमस्ते तपाईँलाई।
नमस्कार, मेरो नाम भानु बस्नेत।
तपाईँको नाम? भानु बस्नेत है।
बस्नेत, हजुर हजुर
तपाईँले धेरै हामीलाई फोन मार्फत पनि जानकारी गराउनु भयो है, अहिले यो नेचुरल फार्मिङ, अर्ग्यानिक फार्मिङको के महत्त्व छ भनेर।
हजुर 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 हजुर
र आज हामी आइपुग्यौँ तपाईँको घरमा है, तपाईँको मिन्स खेतबारी खलिहानमा आइपुग्यौँ।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ र कस्तो प्रकारले तपाईँले यो यहाँ बोर्ड पनि तपाईँले बनाउनु भएको रहेछ, जिरो बजेट नेचुरल फार्मिङ भनेर, र यो फार्मिङको तपाईँले कस्तो प्रकारले गरिरहनु भएको छ र यसको अहिले आएर है, अहिले एकदमै सिक्किम बाहिर गयौँ भने त हामीले एकदमै सिक्किमको यो नेचुरल फार्मिङको प्रोडक्टहरूको एकदमै डिमान्ड भएको हामीलाई पनि थाहा छ र धेरैले यसको फाइदा पनि उठाइरहनु भएको छ है, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अन्त मैले चाहिँ अब यो चाहिँ अब जिरो बजेट नेचुरल फार्मिङ भन्ने चाहिँ अब यो खेती चाहिँ मैले भर्खर भर्खर सुरु गरेको। अब डिसेम्बर महिनामा चाहिँ अब नाम्चीको जोइन्ट डाइरेक्टर साहबबाट चाहिँ एउटा आत्मा भन्ने एग्रिकल्चर हर्टिकल्चरको डिपार्टमेन्टको एउटा आत्मा भन्ने एउटा ब्रान्च अहिले नयाँ भारतमा लन्च भएको थियो। त्यही डिपार्टमेन्टबाट चाहिँ
कहिले कुन चाहिँ डिसेम्बरमा भन्नुभयो?
यही डिसेम्बर 2023को होइन
2023को, हजुर, 24को डिसेम्बर, ओके।
चौबिसको डिसेम्बरमा अन्त हामीहरूलाई एउटा खेतीलाई फार्म जो खेती गर्छ उहाँहरूलाई ट्रेनिङ दिने भनेर हाम्रो जिरोमा एउटा हर्टिकल्चर अफिस छ, त्यहाँनिर हामीहरूलाई 3 दिनको ट्रेनिङ गरायो। त्यस पछाडि हामीहरूलाई प्र्याक्टिकलको लागि चाहिँ हामीले बर्मेक हर्टिकल्चर युनिभर्सिटीमा उहाँहरूले लिएर जानुभयो। अन्त उहाँ जाँदाखेरि चाहिँ अब उहाँको एउटा भाइस चान्सलर डाक्टर एके पाण्डेज्यूको एउटा उहाँले एउटा विचार राख्नुभयो हामीहरूलाई खेतीवालालाई, र उहाँले भन्नुभयो जिरो बजेट नेचुरल फार्मिङ चाहिँ के हो र शून्य बजेटमै खेती हुन्छ र नेचुरल खेती एउटा प्रकृतिले दिएको, यो चाहिँ अब पुर्खादेखि नै गरेर ल्याएको अहिलेसम्म गरि नै गरिरहेका छौँ। र एउटा प्रकृति खेती भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब केमिकल बिना, पेस्टिसाइड फङ्गिसाइड केही बिना हामीहरूले एउटा खेती गर्न सकिन्छ। जिरो बजेट भनेको चाहिँ हामीहरूले आफ्नो बारीको वरिपरिबाटै अब घाँस गाई पालेर घाँस खोले गरेर त्यसको गोबर गहुँ मल गरेर अब त्यसलाई नै एउटा साधन गरेर एउटा खेती गरिने नै एउटा जिरो बजेट नेचुरल खेती त्यो गर्न सकिन्छ।
जिरो बजेट भन्दाखेरि चाहिँ फेरि मानिसहरूले अब गाई किन्नु त पैसा लाग्छ त भन्ने कुरा पनि गर्नुहुन्छ, तर आफ्नोमा भएको छ भने, गाई छ या आफ्नो खेती बारीहरू छ भने त्यसकै वरिपरिको चिजबिजहरू प्रयोग गरेर गरिनु पर्ने खेतीलाई जिरो बजेट।
भएको छ, भएकोलाई हजुर हजुर बारीहरू छ नि प्रयोग गरेर हजुर खेती जिरो बजेट नेचुरल खेती। अन्त एकपल्ट भारतमा चाहिँ यो गुरुकुलमा चाहिँ त्यहाँनिर आचार्य देवव्रतजीले चाहिँ उहाँ एउटा गुरुकुलको चाहिँ 200 एकड जमिनमा खेती गरेर अन्त नानीहरूलाई त्यही खेतीले नै खानाहरू खुवाउने, त्यही उब्जाएर त्यहीँबाट निकालेर नानीहरूलाई पढाउने, शिक्षा दिने। उहाँ चाहिँ त्यहाँ भाइस चान्सलर हुनुहुँदो रहेछ। अन्त उहाँले चाहिँ त्यतिखेर चाहिँ केमिकल फर्टिलाइजर नै युज गर्नु हुँदो रहेछ। एक दिन चाहिँ अब खेती लाएर त्यहाँदेखि यसरी अब केमिकल पेस्टिसाइड्सहरू अब किरा लाग्यो भनेर उहाँले एउटा स्प्रे गर्दै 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 जाँदाखेरि चाहिँ लास्टमा त्यो एउटा स्प्रे गर्ने मान्छे नै बिहोस भएर ढलेछ। अन्त उहाँ चाहिँ हतारमा गएर हेर्दाखेरि चाहिँ तुरुन्तै हस्पिटल लगेर उहाँलाई चाहिँ जाति भयो अरे। अन्त उहाँले सोच्नुभयो, साला मैले यत्रो विद्यार्थीहरूलाई यसो गरेर राखेँ, मैले त पोइजन खुवाउँदै रहेछु होइन, अब म चाहिँ यो खेती चाहिँ गर्दिनँ, केमिकल खेती चाहिँ पेस्टिसाइड पनि गर्दिनँ भनेर उहाँले एउटा जिरो बजेट नेचुरल फार्मिङ चाहिँ भारतको पद्मश्री पुरस्कारले सम्मानित डक्टर पुरस्कार सुभाष पालेकरजीको एउटा उहाँले जिरो बजेट नेचुरल फार्मिङमा एउटा अध्ययन गर्नु भएर उहाँले यो खेतीलाई अगाडि बढाउनु हुँदो रहेछ। अन्त उहाँको निर्देशमा उहाँले पहिला चाहिँ देवव्रतजीले चाहिँ 5 एकड जमिनमा चाहिँ एउटा गाई पालेर उहाँले प्राकृतिक खेती गरेर त्यहाँदेखि फेरि 10 एकड, त्यहाँदेखि फेरि 20 गर्दै 100 गर्दै 200 एकड टोटल खेती उहाँले चाहिँ नेचुरल फार्मिङ गरेर बिना केमिकल बिना फर्टिलाइजर उहाँले केमिकल फर्टिलाइजर युज नगरिकन 200 एकड जमिनबाट त्यो गुरुकुलको नानीहरूलाई उहाँले खानाहरू पुग्ने एकदमै राम्रो उत्पादन गरेर गर्नु भएर त्यहाँ त्यस पछाडि उहाँलाई चाहिँ भारत सरकारले चाहिँ गभर्नर चाहिँ अब हिमाचल प्रदेशको चाहिँ गभर्नर बनाएर लानुभएछ। अन्त
त्यो चाहिँ तपाईँहरूले ट्रेनिङमा तपाईँहरूलाई सुनाउनु भएको हो या
डाक्टर एके पाण्डे सरले चाहिँ सुनाउनु भएको।
तपाईँहरूलाई सुनाउनु भयो?
त्यहाँदेखि पछाडि गएर चाहिँ बादमा गएर मैले चाहिँ युट्युबतिर हेरेर जिरो बजेट नेचुरल फार्मिङ भनेर चाहिँ युट्युबमा सर्च गरेँ भने सबै कुराहरू प्रत्यक्ष आइहाल्छ।
तपाईँले त्यहाँ ट्रेनिङ बस्नुभयो 3 दिनको, त्यो सुनेर तपाईँ आएर फेरि त्यो कुरा कतिको यथार्थ हो भनेर तपाईँले युट्युबमा पनि हेर्नुभयो,
हजुर हजुर। युट्युबमा गएर हेर्दाखेरि चाहिँ मैले अब सुभाष पालेकर पद्मश्री पुरस्कारले पाएँ।
पाउनुभयो
अब आचार्य देवव्रतजी अहिले उहाँ हिमाचल प्रदेशको गभर्नर गर्नुभयो। त्यहाँदेखि उहाँले त्यो हिमाचल प्रदेशमा चाहिँ अहिले 98%ले चाहिँ फार्मरहरूले चाहिँ प्राकृतिक खेती गर्दै रहेछ त्यहाँ। अन्त हिमाचल प्रदेशमा त्यहाँ चाहिँ सेक्रेटरी साहबले नै, चिफ सेक्रेटरी साहबकै निर्देशमा चाहिँ अब मजाले खेतीलाई अगाडि बढाएर त्यहाँदेखि फेरि उहाँलाई आचार्य देवव्रतजीलाई उहाँलाई फेरि गुजरातको गुजरातको गभर्नर बनाएर मोदी साहबको नजिकमा राखेर अन्त उहाँले पनि एउटा गुजरातमा पनि यो नेचुरल फार्मिङ अन्त गरेर है शून्य बजेट।
अहिले हिमाचल प्रदेशमा गरेको। ओके, यो तपाईँले यो गर्नुमा यो उदाहरण लिनुहुँदैछ है, तपाईँले आफैले चाहिँ अब यो सुरु गर्नुभयो, कति भयो भन्नुभयो तपाईँले यो सुरु गरेको?
हजुर हजुर। मैले सुरु गरेको चाहिँ अब डिसेम्बरदेखि, पहिलादेखि थियो यसरी गरेको चाहिँ, तर भर्खरदेखि नै हो, डिसेम्बरदेखि
हुनु त खेती तपाईँको पहिलादेखि थियो, तर यसरी गर्नु चाहिँ यो डिसेम्बरदेखि भनौँ न है। र कस्तो तपाईँले रिजल्ट पाउनुहुँदैछ, के के गर्नुहुँदैछ तपाईँले? अब जस्तै यो तपाईँले यहाँ के के लेख्नु भएको छ नि, यो डिप्रेसन, यो खेतीको माध्यमबाट उब्जेको खाना खायो भने चाहिँ योहरू हुँदैन भन्ने हो।
मैले चाहिँ अब हजुर हुँदैन। हजुर मैले लेखेको चाहिँ अब अर्ग्यानिक खाना खाउँ रोगमुक्त बनौँ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ बिना केमिकलको एउटा खेती लाएर हामीहरूले बिना केमिकल बिना पेस्टिसाइड फङ्गिसाइड यो नचलाएर हामीले एउटा प्राकृतिक खेती गरेर हामीहरूले खाना खायौँ भने हामीहरूलाई सुगर डायबिटिसहरू थिएन।
जस्तै के के भन्नु, के के लेख्नु भएको छ?
50 वर्ष अगाडिको इतिहासलाई हेऱ्यो भने आज सायद भारतमा सुगर डायबिटिस भन्ने कुरा थिएन, हार्ट एट्याक भन्ने कुरा थिएन। अहिले बेलुका सुत्यो बिहान उठ्दा मान्छे मरिरहेको हुन्छ, हार्ट एट्याक बेसी बढेर गएको छ।
अहिले एकदमै हार्ट एट्याक बेसी बढेर गएको छ,
अन्त हाम्रो नानीहरूले कता कता हिँड्दाखेरि हाम्रो नौजवान भाइहरूले बहिनीहरूले सुन्नमा आउँछ, अन्त होइन भुतुकै बिर्सेछु र ला भुल्लेछु भन्ने एउटा बिर्सिने एउटा सबैमा बिमार आइरहेको छ।
बिर्सिने।
अन्त मान्छेको दिमाग चाहिँ के कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा मेमोरी कार्ड जस्तो सानो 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 नसाले बनिएको एउटा दिमाग हुन्छ। अब त्यो दिमाग चाहिँ हामीले केमिकल फर्टिलाइजर हालेर हामीले त्यस्तो सागसब्जी खाँदाखेरि चाहिँ हाम्रो सानो सानो नसाहरू चाहिँ डेड भएर जान्छ, त्यहाँ हामी बिर्सिने र बिहान हिँड्ने बेलामा सम्झाउनु है भन्ने हामीले घरको परिवारमा पनि भनिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्ग्यानिक खाना खाउँ रोगमुक्त बनौँ भन्दाखेरि 50 वर्ष अगाडिको इतिहासलाई हेरेर 50 वर्षदेखि अहिलेसम्ममा भारतमा यो सबैभन्दा खतरनाक त आज सुगर डायबिटिस भन्दा पनि क्यान्सर हो कि। आज सुगर त हर घरमा छ हो कि, तर क्यान्सर चाहिँ हर घरमा भयो भने चाहिँ यो चाहिँ एउटा भारतमा चाहिँ एउटा सङ्कट आउँछ, सिक्किममा पनि सङ्कट आउँछ। हर घर क्यान्सरको बिमार भयो भने त्यसको त इलाज गर्दा गर्दै घरको परिवारको धन सम्पत्ति सबै सकिएर लास्टमा गएर प्राण जान्छ।
अन्त त्यस्तो कतिवटा घटनाहरू मानिस पनि सबै सकिन्छ, आउने पिँढीलाई पनि केही पनि रहँदैन।
मानिस पनि बाँच्दैन, धन सम्पत्ति पनि बाँच्दैन। ओके, तपाईँले यो एकदमै राम्रो उदाहरण है, यो एकदमै यो सरकारबाटै मुहिम भइरहेको छ, केन्द्रबाटै मुहिम भइरहेको छ आज अरू राज्यहरूमा पनि र सिक्किममा पनि।
हजुर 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 हजुर
अर्ग्यानिक सिक्किम त ब्रान्डै हो अर्ग्यानिक फार्मिङको है।
ब्रान्डै हो। हजुर हजुर
तर एउटा कुरा के छ भने जस्तै तपाईँको एउटा एकदमै राम्रो ठाउँमा तपाईँको जग्गा जमिन भएको हामीले देख्यौँ, उब्जनी पनि भइरहेको छ, तर सबैकोमा जग्गा जमिन हुँदैन नि त, उहाँहरूले चाहिँ के गर्नुपर्ने त्यस्तो प्रकारको?
हजुर हजुर हजुर। होइन, अब सानो अब कसैले घरको आँगन हुन्छ, टेरेस हुन्छ हो कि, माटो गमलामा उठाएर यसो सागसब्जी गरेर एउटा घरभित्रै नै एउटा घरको आँगनमा यसो बारीको काल्लामा आँगनको डिलमा जहीँ पनि एउटा खेती भन्ने कुरा त गर्न सकिन्छ, टेरेसमा पनि गर्न सकिन्छ बिल्डिङको। र अब मैले भने अब डिप्रेसन भनेको चाहिँ खाली दिमाग शैतानको घर भन्छ डिप्रेसन चाहिँ। किन भन्दा डिप्रेसन भन्ने कुरा चाहिँ के चिज हो भन्दाखेरि हामीहरूले खेती गर्दा नोक्सान पर्छ भनेर हामीहरूले मनमा सोच्यौँ, त्यसलाई अध्ययन गऱ्यौँ, फेरि होइन नोक्सान पर्छ म गर्दिनँ, फेरि अर्को कुरा सोच्यो होइन म अब केराको खेती गर्छु भन्यो, फेरि त्यो होइन नोक्सान पर्छ म गर्दिनँ। हरेक कुरामा मान्छेले बिजनेस गर्छु भन्यो, नोक्सान हुन्छ कि भन्यो, फेरि आफ्नो खाली दिमाग चाहिँ मान्छेले चलाउँदाखेरि चाहिँ हामी चाहिँ एन्जाइटिक हुन्छौँ। किन भन्दाखेरि दिमाग चल्दाखेरि हात चल्नु पर्यो, खुट्टा चल्नु पर्यो, ब्रेन चल्नु पर्यो, बोली चल्नु पर्यो, सबै कुरा चल्नु पर्यो नि। एउटा ब्रेनले चाहिँ डल्लै शरीर चलाउँछ भने हामीहरूले चाहिँ बसेर एउटा केही सोचेर फेरि ननिदाएर फेरि सोच्यौँ भने हाम्रो माइन्ड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिप्रेसनमा जान्छ। किन भन्दाखेरि डिप्रेसन भन्ने चाहिँ यति डरलाग्दो आज भारतमा हेऱ्यो, सिक्किममा हेऱ्यो, हर घरमा भइसक्यो। किन भन्दाखेरि हामी चाहिँ कुनै कुरा चाहिँ गर्न खोज्छौँ तर हामी गर्दैनौँ।
त्यही होइन, यो एउटा हामी आज खेतीपातीमा गर्दैछौँ र तपाईँको खेती गर्ने जुन यो जिरो बजेटको भन्नुहुँदैछ नि त, र हामीले तपाईँको गाउँ यहाँ घर घुम्दाखेरि तपाईँले अब त्यो प्रोसेसहरू है, जस्तै त्यो मल बनाउने, गाईको पिसाबलाई प्रयोगमा ल्याउने प्रोसेसहरू पनि यो तपाईँले ट्रेनिङमा आए पहिला पनि त्यसलाई युज गर्नुहुन्थ्यो या अहिले यो ट्रेनिङ लिएर गर्नुभएको?
हजुर हजुर हजुर। होइन, पहिला चाहिँ मैले चाहिँ गर्दिनँ थिएँ। पहिला चाहिँ अब यो छरपष्टै गाउँहरू जान्थ्यो, मलहरू मात्रै हालिन्थ्यो। तर मैले युट्युबमा गएर अब zero budget natural farming, organic फार्मिङलाई मैले युट्युबमा गएर हेर्दाखेरि चाहिँ त्यसलाई कलेक्सन गरेर ट्याङ्कीमा जमाएर त्यहाँदेखि त्यसलाई अझै एउटा पिना, त्यहाँदेखि गुँडहरू के के हालेर त्यसलाई घोलेर एउटा बारीमा स्प्रे गरेर त्यस्तो प्रकारले पनि खेतीहरू एउटा युट्युबबाट पनि सिक्न सकिन्छ। किनभने अहिले त युट्युबले गर्दाखेरि त धेरै मान्छे एडभान्स भइसकेको छ। अब हर घरमा मोबाइल छ, हर हातमा मोबाइल छ। हामीले नराम्रो कुरा हेर्नु भन्दाखेरि चाहिँ बरु हामीहरूले अब यो एउटा युट्युबमा राम्रो चिजलाई हेरेर गयौँ भने भोलिको दिनमा यो चिजले हामीहरूलाई फाइदा पनि हुन्छ। बादमा गएर
तपाईँले चाहिँ के के खेती, जस्तै तपाईँले जिरो बजेट नेचुरल फार्मिङ भनेर हरेक ठाउँमा लगाउनु भएको छ र के के रोप्नु भएको छ?
मैले चाहिँ अब हुन्छ,
हामी यता भित्र जाउँ न, के के लगाउनु भएको छ?
मैले अब यताबाट जाउँ। अब मैले छेउमा मटर लगाएको छ, अब बिचमा आलु लगाएको छ, भित्तामा पनि मटर लगाएको छ।
र तपाईँको चाहिँ यस्तो नि त, अब हामी भन्नु त भन्छौँ है सबैलाई यो गर त्यो गर भनेर, र कसैकोमा जस्तै मैले यहाँ भने तपाईँको पानी घाम सबै मिल्नुपर्छ नि त खेतीपातीलाई, त्यो पनि।
हजुर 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 हजुर, खेतीमा मिल्नुपर्छ। हजुर हजुर
र सबैभन्दा ठुलो कुरा कतिवटा थुप्रो ठाउँ छ, कतिपय मानिसहरूकोमा पानीको समस्या छ होइन, सबैले चाहेर पनि गर्नु नसक्ने स्थितिमा पनि अब अहिले यो डिमान्ड त छ कि खानपिन राम्रो होस्, प्योर होस्, अर्ग्यानिक होस्, र बेच्नै सकेन भने पनि आफूले खानुको लागि मात्रै पनि उब्जनी गर्नुपर्ने भन्ने आज अहिले यो आवाज उठेर गएको छ नि त।
हजुर, पानीको समस्या छ। हजुर हजुर हजुर, खानुको लागि। हजुर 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 हजुर
यसमा चाहिँ के लाग्छ तपाईँलाई? किनभने पानी नपुग्ने ठाउँमा फेरि एउटा चाहिँ जस्तै अब तपाईँको सोर्स अफ इन्कम यो खेतीपाती मात्रै होइन नि त, तपाईँको अर्को केही जस्तै तपाईँले दुध ठेकामा अघि भन्नु,
हजुर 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 हजुर। डायरीमा दुध ठेक्का लगाइन्छ।
र तपाईँको जस्तै सबैजनाले अघि तपाईँले भन्नुहुँदै थियो बात मार्दै गर्दा कि यहाँ रोड साइडमा गएर म दिनभरि बेचेर बस्नु सक्दिनँ भनेर, कस्तो प्रकारले तपाईँको यो उब्जनीहरू चाहिँ फेरि मार्केटमा पुग्छ त, मान्छेहरूले कसरी लान्छन्?
हजुर, सकिँदैन। हजुर, मार्केटमा चाहिँ अब हाम्रोमा जति अब रोडमा बसेर बिजनेस गर्ने मान्छेहरूले घरमै आएर पनि अब लिएर जान्छ। तर अब हामीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदम महँगो रेटमा बेचिदिन्छ। किन भन्दाखेरि 40को 80, 100 अर्ग्यानिक।
डबल ट्रिपल लानमा बेच।
हजुर, अर्ग्यानिक भनेर चाहिँ हामीहरूले चाहिँ एकदम हाई रेटमा बेच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक खाने मान्छेले एउटा मन त गर्छ, बजारको मान्छेले पनि गर्छ, हरेक मान्छेले गर्छ। तर यो चाहिँ महँगो हुँदाखेरि चाहिँ होइन नगरौँ, अब बरु तल सिलगढीकै खाउँ, अब केमिकल फर्टिलाइजरै खाउँ, साह्रै महँगो भयो भन्ने एउटा मान्छेको गुनासो पनि हुन्छ। किनभने अर्ग्यानिक भनेर हामीहरूले बेच्दाखेरि चाहिँ क्वालिटी पनि हुनु पर्यो र क्वान्टिटी पनि हुनु पर्यो।
भनेपछि तपाईँले जुन बेच्नुहुन्छ त्यो तपाईँकोबाट लगेर त्योभन्दा डबल ट्रिपलमा बेच्छ उनीहरूले।
ओके, हजुर, बेच्छ उनीहरूले।
अन्त पाएको हुँदैन।
तपाईँले त्यो दाम पाएको हुँदैन।
अन्त त्यसले गर्दाखेरि
तर तपाईँहरू चाहिँ कम्ती दाममा बेच्नु तपाईँ विलिङली हुनुहुन्छ?
हजुर हजुर हजुर,
मिन्स कम्ती दाममा मान्छेहरूले पाउनुपर्छ अर्ग्यानिक खानपिन भन्नु तपाईँलाई लाग्छ त्यो?
कम्ती दाममा पाउनुपर्छ। हजुर हजुर, लाग्छ। किन भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ सिलगढीको भन्दाखेरि चाहिँ 10 रुपियाँ 15 रुपियाँ मात्रै ज्यादामा हामीहरूले एउटा अर्ग्यानिक प्रडक्ट बनाएर बेच्यौँ भने भोलिको दिनमा हामीहरूले सिङताम भयो, गान्तोक भयो, नाम्ची हरेक बजारलाई कभर गरेर आफ्नो बिजनेस स्टार्ट गर्न सक्छौँ। हामीले बजारतिर अब नेचुरल फार्मिङ गरेर हामीले अर्ग्यानिक एउटा दोकानहरू बनाएर हामीले त्यहाँ कलेक्सन गरेर लिएर गयौँ भने खाने मान्छेले पनि कम्ती रेटमा पाउँछ। अब हामीहरूले चाहिँ खेती गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक भने लास्टमा त्यसलाई मल पनि छैन, पानी पनि छैन, तर अब साइज पनि छैन। अब हामीले अर्ग्यानिक भनेर हामीले बेच्दाखेरि चाहिँ अब त्यो एउटा अलिकति अर्ग्यानिक हुँदैन कि भन्ने कुरा नि। अन्त अर्ग्यानिक गर्दाखेरि चाहिँ एउटा गाई पालेर हामीले अर्ग्यानिक खेती नेचुरल फार्मिङ गऱ्यो भने अर्ग्यानिक या नेचुरल फार्मिङ भनेको चाहिँ अब यो एउटै एउटै नै हो। किन भन्दाखेरि चाहिँ यसलाई जुनै भाषाले भन्दा पनि एउटै भाषा मात्रै अलग है, जस्तै हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्ट भनेको जस्तो, तर एउटै हो।
भाषा मात्रै अलग हो।
अन्त अहिले चाहिँ अब नेचुरल फार्मिङ भनेको चाहिँ के हो भन्दाखेरि जिरो बजेटमा कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ आज खेती गर्दाखेरि चाहिँ 500 600 हाजिरा दियो, अन्त खाना रक्सी दियो, अब त्यसलाई मासु भात सबै कुरा गऱ्यो भने त हाइलमा गयो। अब त्यसलाई चाहिँ घटाएर चाहिँ हामीले चाहिँ एकदमै कम्तीमा ल्याउनु पर्यो। किन भन्दा खेती चाहिँ 10,000 लाग्ने ठाउँमा त 1,000ले खेती गर्यो भने त बादमा गएर प्रफिट भयो नि।
पोसिबल छ यो? तपाईँले जुन ट्रेनिङ लिनुभयो 10,000को ठाउँमा 1,000ले काम गर्न सकिन्छ।
हजुर, पोसिबल छ, सकिन्छ त्यो।
जस्तो तपाईँले अघि भन्नुहुँदै थियो कि जस्तै गाई थुप्रै पाल्नुपर्छ, मल लाग्छ भन्ने पनि त हुन्छ नि त।
होइन, एउटा गाईले 1 एकड जमिनमा खेती हुन्छ, गर्न सकिन्छ।
जस्तै एउटा गाईले गर्न सकिन्छ,
किनभने त्यसलाई चाहिँ युरिन चाहिँ कलेक्सन गर्नु पर्यो, पानीहरू हुनु पर्यो।
पानीहरू चाहिँ भएको एरियामा चाहिँ सजिलो।
अब गभर्मेन्टले अब यो धेरै अब फेसिलिटीहरू छ, अब घर घरमा जलहरू आइरहेको छ। अब हरेक गभर्मेन्टले अब पानीको लागि एग्रिकल्चर हर्टिकल्चरले पानीको पाइपदेखि लिएर ट्याङ्की इत्यादि अब एग्रिकल्चर खेतीलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा त सरकारै लागि परेर दिइरहेको छ नि हामीहरूलाई। किन भन्दाखेरि अब त्यो दिएकोलाई हामीले उपभोग गर्नु पर्यो नि, हो कि उपभोग गर्नु पर्यो।
प्रयोग गर्नु पर्यो। तपाईँलाई के लाग्छ अब यो कुराहरू अब सरकारबाट पनि फेसिलिटेट गरिरहेको हुन्छ, सुविधाहरू दिइरहेको हुन्छ, तर स्पेसली अहिले सिक्किमको तपाईँ गाउँमा हुनुहुन्छ है, सिक्किममा चाहिँ खेतीपाती गर्न मान्छे रुचाउँदैनन्, काम गर्न मान्दैनन् भन्ने कुराहरू पनि उठ्छ नि त, के लाग्छ तपाईँलाई हो त्यस्तो?
हजुर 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 हजुर। अब यस विषयमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब अलिकति खेती चाहिँ नगरौँ, किनभने अब हाम्रो सानो नानीहरूलाई पनि अब माटो खेल्दा मैला लाग्छ, ए बारीतिर नजा लडिन्छ, अब यस्तो कुराहरूले गर्दाखेरि हामीले सानोदेखि नै नानीहरूलाई आदत बनायौँ न, किन उनीहरूलाई एउटा सुखले राख्ने हर मान्छेको इच्छा हुन्छ कि मेरो नानीले दुःख नपाओस् भन्ने एउटा विचार हुन्छ। र हामीहरूले
तर त्यो दुःख नपाओस् भन्ने जुन एउटा मानिसको थियो, अहिले आएर ती नानीहरू सङ्घर्ष गर्नदेखि एकदमै वञ्चित छ नि त।
हजुर हजुर वञ्चित छन् र उनीहरूले सङ्घर्ष गर्न वञ्चित हुँदाखेरि चाहिँ उनीहरूले एउटा सबैले अब गभर्मेन्ट नोकरी नै पाइन्छ, गभर्मेन्ट नोकरीकै लागि भनेर हामीहरूले नानीहरूलाई त्यस्तो शिक्षा दिएर हामीहरूले एजुकेसन दिएर पढाउँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ के हुँदैछ भन्दाखेरि आज हेर्नुहोस् सिक्किममा ज्यादा अब डिप्रेसनहरू हुँदैछ, अनेक अनेकको केसहरू आउँदैछ। एङ्गलमा लास्टमा गएर हेर्दाखेरि चाहिँ होइन, पढाइले एउटा एजुकेसनले चाहिँ नोकरी मात्रै होइन, हामीहरूले एउटा नेचुरल फार्मिङ गर्न सकिन्छ, अर्ग्यानिक फार्मिङ गर्न सकिन्छ। हामीहरूले एउटा खेतीबाट नै हामीहरूले एउटा माध्यमबाट एउटा केही हामीहरूले एउटा घर चलाउन सकिन्छ है, हालिदिनु पर्ने।
त्यो पनि हालिदिनु पर्ने हुन्छ नानी। तपाईँको नानीहरू पढ्नु हुँदैछ भन्नुभयो नि त तपाईँले, एकजना पिएचडी गर्दैछ, केमा भन्नुभयो?
हजुर हजुर हजुर, एसएमआइटीमा, हजुर हजुर, दिल्ली युनिभर्सिटीमा, हजुर, के फिजिक्समा, हजुर हजुर हजुर।
एसएमआइटीमा पिएचडी गर्नुहुँदैछ, एकजना दिल्ली युनिभर्सिटीमा केमिस्ट्रीमा फिजिक्समा अनर्स गर्दैछ भन्नुभयो है। उहाँहरूलाई कस्तो प्रकार, उहाँहरू छुट्टीमा आउँदा तपाईँलाई यो खेतीपातीमा सघाउनुहुन्छ नानीहरूले?
सघाउँछ सघाउँछ, किनभने हामीहरूले चाहिँ किन भन्दाखेरि आमा बाउले गरेपछि नानीहरू आएर सघाइ पनि हाल्छ, किनभने हाम्रो चाहिँ त्यो आदत छ। किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ किन नानीहरूलाई चाहिँ खेती नगर चाहिँ म चाहिँ भन्दिनँ, किन भन्दाखेरि आमा बाउसँगै गएर सिक्नुपर्ने हो नि। किनभने सानो नानीले त हरेक कुरा त आमा बाउ गएर सिक्छ। र हामीहरूले अब पढेर अब खालि अब नोकरी नोकरी भन्दाखेरि एक दिन नोकरी भन्ने कुरा त आज गभर्मेन्टले अब सबै कुरा रेभिन्यू कलेक्सनबाट हुने कुरा, बजेटबाट हुने कुरा हो। भोलिको दिनमा बजेट क्राइसिस भएर नोकरी पाउन छोड्यो भने त्यतिखेर त सिक्किममा त अब एउटा डरलाग्दो चोरी चकरी हुनुहुन्छ हो कि, झगडा हुन्छ, केही हुन्छ, अब दिउँसै घरहरू लुटिन्छ। अब हामीले नानीहरूलाई चाहिँ एउटा एजुकेसनमा चाहिँ एउटा कृषि पनि एउटा माध्यम हो,
माध्यम, कृषि पनि यो महत्त्वपूर्ण माध्यम हो भन्नुपर्ने।
महत्त्वपूर्ण माध्यम हुनुपर्ने। र मैले एउटा बर्मेकमा जुन चाहिँ हामीले त्यहाँ प्र्याक्टिकल जाँदाखेरि चाहिँ युनिभर्सिटीमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पिएचडी गर्नुको लागि चाहिँ हामीले मणिपुर, आसामबाट, मेघालयबाट आउनु भएको रहेछ। उहाँहरूले चाहिँ एउटा अर्ग्यानिक चाहिँ सिक्किम चाहिँ एउटा अर्ग्यानिक स्टेट हो र हामी त्यहाँ गएर पिएचडी गर्छौँ भनेर उहाँहरूले चाहिँ एउटा रिसर्च गर्नु हुँदै रहेछ। अन्त उहाँहरूले जुन रिसर्च गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ यत्रो जमिनहरू बन्जर जमिनहरू छ, त्यसलाई हामीहरूले एउटा जिरो बजेट नेचुरल फार्मिङ या कि अर्ग्यानिक फार्मिङ गरेर एउटा फार्म हाउस खोलेर उहाँहरूलाई हामीहरूले रिसर्चको लागि हाम्रो घर आँगनमा बारी बारीमा ल्याउन सकियो भने त भोलिको दिनमा माध्यम हो नि, हो कि।
त्यो पनि एउटा माध्यम हुन्छ
उहाँहरूले आफै गाई पाल्नु हुँदो रहेछ, रिसर्च गर्नेहरूले आफै गाई पालेर आफै गौतहरू कलेक्सन गरेर मलहरू आफै बनाएर उहाँहरूले त्यो एउटा युनिभर्सिटी
त्यो रिसर्च गर्नेहरूले। उहाँ चाहिँ के माथि रिसर्च गर्नु, यो फार्मिङमाथि रिसर्च गर्नु आउनु भएको उहाँहरू?
उहाँहरूले चाहिँ अब यो अर्ग्यानिकको लागि, किन भन्दाखेरि भारतमा चाहिँ एउटा अर्ग्यानिक मिसन नै हो, zero budget natural farming organic farming चाहिँ एउटा भारतले नै गरेको। अब यो एउटा केमिकल फर्टिलाइजरले जस्तै 50 वर्षदेखि यता केमिकल फर्टिलाइजरले हामीहरूले खेती गरेर लाँदाखेरि चाहिँ आज एउटा विश्वलाई चाहिँ एउटा स्लो बमलाई चाहिँ भएको छ। किन भन्दा स्लो बम भन्ने कुरा चाहिँ हामीहरूले खेती गऱ्यौँ, हामीहरूले खायौँ, बिस्तारै बिस्तारै हामीहरूलाई इफेक्ट गर्दै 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 20-25 वर्ष 30 वर्ष 40 वर्षमा हामी रोगले ग्रस्त हुँदैछौँ। 50 वर्ष अगाडिदेखिको चाहिँ अब हाम्रो पिता पुर्खाहरू चाहिँ 100 वर्ष 105 वर्ष 90 95 त उहाँहरू त एउटा गोली दबाई नखाई पनि उहाँहरू त बाँचिरहनु भएको छ। अहिले पनि कति जग्गा हुनुहुन्छ।
तपाईँकै फ्यामिलीमा मैले तपाईँको सासु आमा हुनु त 75 इयर्स हुनुहुँदो रहेछ र मेरै आमा पनि 75 वर्ष हुनुहुन्छ, तर उहाँले पनि यहाँ खेतीपातीमा एकदमै सघाउनुहुन्छ भनेर भन्नुहुँदै थियो नि, उहाँ एकदम दबाई खानुहुन्छ कि हुँदैन उहाँले?
हजुर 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 हजुर। उहाँ दबाई खानुहुन्न, उहाँ हस्पिटल जान मान्नुहुन्न। किन भन्दाखेरि उहाँहरूले चाहिँ अब यस्तो अब सागसब्जीहरू नै अब उहाँहरूले त्यो खानुपर्छ, बिमारहरू हुँदैन, बाहिरको चिजहरू नखाउँ, एउटा खेती नै गरेर खाउँ भनेर उहाँले नै एउटा खेतीप्रति नै प्रोत्साहन गर्नुहुन्छ। हामीहरूलाई कतिवटा आइडियाहरू पनि दिनुहुन्छ, सघाउनुहुन्छ पुरै उहाँले।
सघाउनुहुन्छ यहाँ तपाईँ?
र अहिलेसम्म अब बजारहरू पनि त्यति जानुहुन्न, अब त्यस्तो खालको उहाँहरूको।
तपाईँको परिवारकै कुरा गरौँ न है, जस्तो तपाईँको दुईजना नानी उच्च शिक्षा लिइरहनु भएको छ है, भोलि उहाँहरू आएर कुनै नोकरीमा लागे भए पनि, किनभने अहिले चाहिँ के देखिँदैछ भने नोकरीमा लागेपछि जग्गा जमिनहरू बेचेर उहाँहरूले त्यहाँ एकदम बिल्डिङहरू बनाउने बेसी प्रक्रियाहरू बढेको छ नि त।
हजुर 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 हजुर।
तपाईँको परिवारमा छोराछोरीहरूबाट त्यो हुने सम्भावना छ कि छैन? किनभने
होइन, मेरोबाट त छैन। किन भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ नानीहरूलाई त्यही शिक्षा दिएको छ, एउटा खेती गरेर खानुपर्छ, हामी चाहिँ जमिन चाहिँ बेच्नु हुँदैन। किनभने सानो सानो नानीहरूले पनि कति जग्गा भन्ने गर्छ, बाबा जमिन बेचेर गाडी किनौँ न, जमिन बेचेर घर बनाउँ न भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब आउने जेनेरेसनको फ्युचर नै हाम्रो अब यो रोगले गर्दाखेरि, यो ड्रग्सदेखि यो धुम्रपान के केले गर्दाखेरि एउटा इन्भाइरोमेन्टै अब नराम्रो भएर एउटा के हाम्रो नानीहरू चाहिँ दोकान जाँदा पनि डराउने, अब के अब सिक्किममा ड्रग्सको बेसी चलखेल भयो, रम बियर जाँडरक्सीको बेसी चलखेल भयो भन्दाखेरि चाहिँ सानो सानो नानीहरू चाहिँ आज हिँड्नै डराउने स्थिति छ। र आज उहाँहरूले पनि अब जति पनि एउटा काम नभएर बेकारी घुम्ने मान्छेहरूले पनि त्यो एउटा कुरालाई खेती नै गर्नुभयो भने पनि एउटा आत्मालाई शान्ति मिल्छ। किनभने भोलिको दिनमा गएर मैले खेती गरेको थिएँ र मेरो छोराले पनि एक दिन गर्छ भनेर छोरालाई सँगसँगै नै हामीले खेती संस्कार दिनु।
तपाईँले एउटा संस्कार दिनुभएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छु। हजुर
विशेष गरी अब खेतीपातीमै कुरा गरौँ न है, हामीले धेरै अरू अरू क्षेत्रतिर पनि कुरा गऱ्यौँ।
हजुर हजुर
तपाईँले चाहिँ मिन्स के के उमार्नु, सिजनल उमार्नुहुन्छ? किनभने अहिले प्रायः सबैजनाको जस्तो तपाईँको त अरू पनि सोर्स अफ इन्कम छ भन्नुभयो है, खेतीपाती मात्रै छैन, कतिजनाको चाहिँ खेतीपाती मात्रै हुन्छ नि त, र उहाँहरूले चाहिँ क्यास क्रपहरू बेसी रोप्नुहुन्छ।
हजुर हजुर
जस्तै क्यास क्रपमा खुर्सानी आउँछ या अदुवा के के आउँछ, त्यतापट्टि ध्यान दिनुहुन्छ र कतिजनाको राम्रो त्यसपट्टि उब्जनी भएर उहाँहरूले कमाइ पनि कमाउनु पनि हुन्छ।
हजुर हजुर हजुर। खोर्सानी अदुवा। हजुर हजुर हजुर
कतिजनाको भने फेरि त्यही खेतीपाती मिन्स मरेर जान्छ, त्यसमा एक्स्ट्रा सपोर्टहरू है, त्यसको त्यो ट्रिटमेन्टहरूको जरुरत पर्ने गर्छ नि त।
हजुर हजुर हजुर। ट्रिटमेन्टहरू पर्छ।
तपाईँको चाहिँ के के छ, कस्तो प्रकारले उब्जाइरहनु भएको छ? मार्केटिङ त तपाईँले भन्नुभयो यहीँ आएरै लानुहुन्छ उहाँहरूले, के के छ तपाईँको, के के उब्जाउनुहुन्छ, के के लान्छ?
हजुर हजुर। मैले चाहिँ अब अहिले चाहिँ अब आलु खेती गरेको छ, अब लसुन गरेको छ, मटर गरेको छ, अब मासतिर कोपीहरू अब इत्यादि सब्जीमा चाहिँ जम्मै आइटम नै गरेको छ।
जे जे हुन्छ सबै उब्ज।
हजुर, सबै हुन्छ। अब जस्तो खेतीहरूको जुन बिउ बिजन छ, अब यो काँक्रा, करेला, भिन्डी अब यो लाउने सिजन आयो, यसलाई पनि हामी पछाडि लाउँछौँ। खेती अब हामीले चाहिँ सुरु गरेको अब गाईको गौत र गोबरले नै खेती गरौँ, अब अलिकति लो कस्टमा, कम्ती कस्टमा गऱ्यो भने चाहिँ हामीलाई लास्टमा गएर सक्सेस हुन्छ। अब हामीले होइन।
भनेपछि तपाईँको दुईवटा गाईको जुन प्रयोग छ, त्यो गोबर, त्यसको जति पनि गाउँ के भन्छ त्यो गाईको पिसाबहरूलाई जति पनि त्यसलाई भरपुर प्रयोगमा ल्याउनु भएको छ।
हजुर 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 भरपुर। हामी चाहिँ किनभने त्यसलाई जम्मै कलेक्सन गरेर हामी त्यो चाहिँ हामी अब हामीले गर्न सुरु गरेको। किन भन्दाखेरि भोलिको दिनमा मैले चाहिँ सोचेको छु, अब यहाँ तल मेरोमा 3 एकड एउटा खेत छ, अब बादमा गएर मैले के अब यो स्टार्ट गरेको छ, त्यहाँ गएर चाहिँ हामीहरूले चाहिँ एउटा नेचुरल फार्मिङको एउटा फार्म हाउस नै खोलेर पछाडि चाहिँ त्यहाँनिर चाहिँ अब हाम्रो टुरिस्टहरू आउँछ, अब भारतबाट अब कलकत्ताबाट टुरिस्टहरू आउँछ, दिल्ली बम्बईबाट आउँछ, उनीहरूले पनि एउटा खेती हेर्ने इच्छा हुन्छ नि। आज तपाईँहरूले हेर्नुहोस्, आज गभर्मेन्टले गाउँलाई डेभलपको लागि तपाईँहरूले होमस्टेहरू घर घरमा दिएको छ, वार्डै पछि छ। आज त्यो चाहिँ बिना युज भएर चाहिँ स्क्र्यापमा भएर बसेको छ नि। किन भन्दा टुरिस्टहरू आउँदाखेरि उहाँहरूले कसैले खेती हेर्ने, कसैले गाई हेर्ने र यहाँ कसरी खेती गर्छन् भन्ने एउटा खेती भन्ने कुरा त कलकत्तामा बस्ने, दिल्लीमा बस्ने मान्छेहरूले पनि उहाँहरूले खेती हेर्न चाहन्छन् नि, होइन?
अझ कलकत्ता दिल्ली मात्रै होइन, आफ्नै हाम्रै सिक्किममा पनि गान्तोकमा हुर्केका नानीहरूलाई थाहा हुँदैन नि त, किनभने आज प्लान्टहरू उहाँले देखेको हुँदैनन्।
हजुर हजुर, नानीहरू थाहा हुँदैन। हजुर
सबैजनाको त्यो के पो यसरी गाउँ बस्तीमा आउजाउ हुने हुँदैन र अभियसली नै यो खेतीपाती, यो घाँसको नाम है, रुख बिरुवाको नामहरू पनि थाहा हुँदैन हाम्रै उयसको पनि।
हजुर हजुर हजुर, रुख बिरुवा केही थाहा हुँदैन, थाहा हुँदैन।
र विशेष गरी उहाँले जुन भन्नुहुँदैछ एउटा खेतीपातीको महत्त्व त छँदैछ, यो नेचुरल फार्मिङ अर्ग्यानिक फार्मिङको महत्त्व सँगसँगै जुन चाहिँ टुरिज्म रिलेटेड पनि है, एउटा ग्रामीण पर्यटनको एउटा महत्त्वपूर्ण भूमिकामा पनि उहाँले कुरा गर्नुहुँदैछ र म्याक्सिमम् क्वालिटी टुरिस्टहरू चाहिँ हामीले देखेका पनि छौँ र हामीले विशेष गरी नेपालमा हामीले देख्ने गर्छौँ है, फरेन टुरिस्टहरू जति पनि आउनुहुन्छ उहाँहरू गाउँ बस्तीमा गएर यसरी खेतीपाती गर्न रुचाउनुहुन्छ।
हजुर हजुर
जस्तै ढिकी तपाईँकोमा यहाँ मैले देखेँ, ढिकी चलाउनु उहाँहरूले हेर्नु, त्यसको महत्त्वबारे जान्नु खोज्नु, एउटा यो गाउँ किनभने सहरमा त उहाँहरू बसेर आएको हुन्छ नि त, ठुल्ठुलो बिल्डिङहरूमा त उहाँहरू आफै बस्ने भएकोले गर्दा उहाँहरू यो कुराहरू हेर्न पनि यता भारत है नेपालहरूतिर स्पेसली फरेन टुरिस्टहरू त्यसरी आउने गर्छन्, क्वालिटी टुरिस्टहरू है।
हजुर, ढिकी त। हजुर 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 हजुर
र तपाईँले त्यतापट्टि पनि एउटा सहयोग पुग्ने पनि र
हजुर, सहयोग पुग्ने पनि। हजुर, हामीले चाहिँ अब त्यो अलिकति हामीले प्राकृतिक खेती गरेर हामीले होमस्टेको वरिपरि पनि हामीले यसरी खेती एउटा मजाले मिलाएर अब गऱ्यौँ भने भोलिको दिनमा टुरिस्टहरू आउँदा पनि हाम्रो जग्गा जमिनको खेतीको फोटो खिचेर उनीहरूले अब घर उनीहरूको उहाँहरूको घरमा पनि पुग्छ, उहाँहरूको परिवारले नि हेर्छ हो कि एउटा अर्ग्यानिकको एउटा मिसन नेचुरल फार्मिङ।
र उहाँले तपाईँ यो हाम्रो सिक्किममा पनि वेस्ट सिक्किम पेलिङ दरपमा मैले एउटा गाउँको न्युज पनि लिएर आएको थिएँ र त्यो गाउँमा चाहिँ एउटा कम्युनिटी टुरिज्ममा थियो र जस्तै तपाईँको गाउँ घरमा खेतीपाती छ भने अर्को घरमा एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने एउटा कम्युनिटी डेभलपमेन्ट नेचुरल प्रकारले पनि त्यो कुराहरू पनि हुनसक्छ र त्यसको उदाहरण मैले एकपल्ट न्युज पनि लिएर आएको थिएँ र तपाईँको पनि मेन उद्देश्य चाहिँ तपाईँले 3 एकड जमिनमा त्यसै गर्ने, मिन्स तपाईँको यो प्रोसेसमा छ या तपाईँको सोच मात्रै हो यो गर्ने?
हजुर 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 हजुर, त्यही नै गर्ने। हजुर, होइन, मेरोमा चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब अलिकति बजेट चाहिँ मेरोमा छैन, किन भन्दा नानीहरू दुईजनै पढ्दैछ, त्यसले गर्दाखेरि चाहिँ छैन। तर मैले चाहिँ अब कम्ती रेटमा चाहिँ सुरु चाहिँ गर्ने, किन भन्दा अब 1000, 500, 1500 उब्रियो भने पनि लगेर त्यहाँनिर इन्भेस्ट गर्ने, किन बादमा गएर चाहिँ हाम्रो नानीहरूले आएर चाहिँ पढिसकेर आएर पनि अब एउटा बाउले थालेको एउटा नेचुरल फार्मिङ हो कि त्यसलाई छोराछोरीले अझै बढाएर लाओस्, अझै नाति पनातिले आउने जेनेरेसनले पनि त्यो कुरालाई सिकेर जाओस्।
तपाईँले भन्नुभयो ना, तपाईँले एउटा संस्कार दिनुहुँदैछ।
हजुर, संस्कार। हजुर
कतिजनाको यसो हुन्छ नि इन्ट्रेस्ट, अब बाउले थालेको बाबाले थालेको भनेर त्यसलाई कन्टिन्यू नगर्नु पनि सक्छन्।
हजुर, नगर्नु सर।
उहाँहरूको आफ्नै रुचि छ कि छैन यो खेतीपातीप्रति तपाईँको नानीहरूको?
अब उहाँहरू चाहिँ अब यस्तो नि, अब उहाँ भाइहरू अब हाम्रो नानीहरूको चाहिँ के भन्छन् भन्दाखेरि उनीहरूले पनि अब एकजना अब केमिस्ट्रीमा पिएचडी गर्दैछ एसएमआइटीमा, एउटा दिल्ली युनिभर्सिटीमा फिजिक्समा उसले
अनर्स
अनर्स गर्दै, फिजिक्स अनर्स गर्दैछ। अन्त उनीहरूले भन्छ अब लास्टमा गएर अब नोकरी भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ एउटा खेती किसान नै गरेर गऱ्यो भने चाहिँ हामीले एउटा टुरिज्मलाई फोकस हुन्छ, एउटा घरमै बसेर एउटा बिजनेस पनि हुन्छ, पैसा पनि आउँछ। हामीले खेती नै गऱ्यो भने कम्ती रेटमा जस्तै अब 300, 400 या 250 एउटा रोजगार पनि गाउँलेलाई दिन सकिन्छ। एउटा फार्म खोल्यो भने चाहिँ यो एउटा भविष्यमा गएर एउटा उदाहरण पनि हुन्छ हो कि अब राम्रो राम्रो पिएचडी गर्ने नानीहरूले आएर हाम्रो जमिनमा रिसर्च पनि गर्छ, अब हामीहरूलाई त्यस्तो एउटा इन्भाइरोमेन्ट पनि हुन्छ भन्ने कुराहरू।
भन्ने तपाईँको नानीहरूको सोचाइ छ।
हजुर हजुर, सोचाइ छ।
धेरै चर्चा गऱ्यौँ है हामी। अन्तिममा के भन्न चाहनुहुन्छ? अब धेरै तपाईँको पनि यो फार्मिङको पनि हामीले लिएर आयौँ र सबभन्दा ठुलो कुरा तपाईँले एउटा उदाहरण यो आजको यो अन्तर्वार्ताबाट के उदाहरण पायौँ भने जस्तै खेतीपाती गर्नु चाहिँ एकदमै महँगो पर्छ, जस्तै खेताला पाइँदैन एक दिनको ज्यालाई तिर्दाखेरि, किनभने गरिब दुखीमै ले नै खेतीपाती गर्नुपर्ने हो, त्यो उनीहरूकोमै पैसा हुँदैन भन्ने कुरा छ नि त।
हजुर हजुर, खेताला पाइँदैन। हजुर हजुर
तर आज आएर कम्ती बजेटमा पनि आफै खटेर कम्ती इन्भेस्टमा खेतीपाती गर्न सकिन्छ भन्ने जुन चाहिँ तपाईँले
हजुर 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 हजुर, zero budget natural farming.
zero budget natural farming main उद्देश्य आजको यो।
हजुर हजुर
र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण ती जतिजना अहिले धेरै मानिसहरू अहिले यो बिमारीको कारण पनि है, र अहिले यो पैसाको कारण पनि है, अब पैसा अलिअलि भए पनि यो अर्ग्यानिक फार्मिङ गर्दाखेरि हातमा पैसा आउने पनि एउटा माहौल बनिएको छ।
हजुर, बिमारीको कारणले गर्दाखेरि। हजुर, हजुर,
त्यसले गर्दा इन्ट्रेस्ट राख्छन्, तर कतिजनालाई आइडिया छैन नि त।
आइडिया छैन।
अन्तिममा सर्टकटमा के भन्न चाहनुहुन्छ, किनभने धेरै लामो भइसकेको छ हाम्रो चर्चा पनि।
हजुर हजुर, सर्टकटमा चाहिँ अब म यही भन्न चाहन्छु, किन भन्दाखेरि आज गभर्मेन्टले एग्रिकल्चर हर्टिकल्चरले हामीहरूलाई सम्पूर्ण फेसिलिटी दिएको छ। आज गाई पाल्नेलाई र गाई पालेर डायरीमा दुध लानेलाई 8 रुपियाँ इन्सेन्टिभ पनि सरकारबाट हामीहरूलाई मिलिरहेको छ, सब पाउँदैछौँ।
पाउनुहुँदैछ।
किनभने मैले लाँदैछु, मैले पाउँदैछु। किन भन्दाखेरि हामीले एउटा खेती गरेर एउटा हामीले गाउँमा राम्रोसँगले डेभलप लिएर गयौँ भने भोलिको दिनमा एउटा गाउँले गर्यो भने अर्कोले गर्छ, अर्कोले गर्छ। हाम्रो नानीहरूको दिमाग पनि होइन खेती गर्दाखेरि चाहिँ हुने रहेछ भनेर हाम्रो नानीहरूले पनि अलिकति कोसिस चाहिँ गर्छ। बादमा गएर अब नोकरी पाएन भने के हुन्छ भन्दाखेरि भोलिको दिनमा नानीहरू चाहिँ कोठादेखि निस्किँदैन हो कि, बाउआमाले बोलाउँदा पनि दैलो थुनेर बस्छ, किन उनीहरूले केही जानेकै हुँदैन नि। अन्त मेरो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीले राम्रोसँगले गरेर लिएर गयौँ भने आज क्लास 6-7 मा एउटा अर्ग्यानिकको विषयमा एउटा च्याप्टर चाहिँ नानीहरूले पढ्न पाउँदैछ है, भोलिको दिनमा गभर्मेन्ट स्कुलमा पढ्न पाउँदैछ भने अब त्यसको पढ्न त पाउँदैछ, तर नानीहरूलाई प्र्याक्टिकल गर्ने ठाउँ छैन हो कि।
हाम्रो स्कुल यता गभर्मेन्ट स्कुलमा पढ्नु पाउनु।
भोलिको दिनमा जिरो बजेटको एउटा सिलेबस त्यहाँ थपिन सक्छ, किनभने भारत सरकारको पोलिसी छ, भारत सरकारले लागि पर्नु भएको छ। फाइनेन्स मिनिस्टर निर्मला सीतारामन, अब हाम्रो एग्रिकल्चर मिनिस्टर भारतका शिवराज सिंह चौहान, मोदी साहब, हाम्रो गुजरातका गभर्नर, यस्तो ठुल्ठुलो व्यक्तिहरूले एउटा भारतमा एउटा मिसन नै छिर्नु भएको छ, हामी जिरो बजेट नेचुरल फार्मिङ गरौँ भनेर। भोलिको दिनमा हाम्रो सिलेबसमा आयो भने हाम्रो नानीहरूले चाहिँ प्र्याक्टिकल गर्ने ठाउँ छैन। किन भन्दा किताबमा पढ्यो, लास्टमा गएर आलुको बोट कस्तो हुन्छ भन्ने कुरा त आलु खेतीमा आउनु पर्यो, प्र्याक्टिकल बचाइराख्नु जरुरी छ।
भनेपछि प्र्याक्टिकल नानीहरूको लागि पनि बचाइराख्नु पनि एकदमै। र अर्को एउटा जाँदा अन्तिमतिर पनि फेरि यसो छ नि त, आज हामीले पैसा कमाउनु त परै पर्यो, कमाउनै पर्छ, नभए जिन्दगी चल्दैन।
हजुर हजुर,
तर यदि हामीले पैसै कमाउनु अरू माध्यमबाट आउँदैछ भने, आफ्नो जग्गा जमिन छ भने आफूलाई खानुको निम्ति पनि खेतीपाती गर्नु चाहिँ कतिको जरुरी, त्यो पनि भनिदिनुहोस् अन्तिममा।
त्यो चाहिँ एकदमै अब किन भन्दाखेरि हाम्रोमा चाहिँ अब कसैको सानो जमिन हुन्छ, अलिकति हुन्छ, त्यसलाई राम्रो गोडमेल गरेर अब हामीहरूले एउटा राम्रोसँगले आफैले खेती गऱ्यो भने आफूलाई खान त पुग्यो, बाहिरबाट किन्नु त परेन, किन्नु त पर्यो, खानु त पर्यो।
किनभने आफूले गरेन भने किन्नु त पर्यो नि त, खानु त पर्यो।
अथवा हामीले प्रायः मान्छेले अलिअलि खेती गरेर हामीले अर्ग्यानिक चिज खायौँ, नेचुरल फार्मिङ गऱ्यौँ र बिना केमिकलहरूको हामीले कुनै लाई घटाएर ल्यायौँ भने हामीहरूको रोग पनि घट्दै जान्छ। किन भन्दाखेरि हामीहरूको चाहिँ अब एउटा शरीरमा चाहिँ एउटा केमिकल फर्टिलाइजर भन्ने चाहिँ तपाईँलाई मैले भनिहालेँ अघि, एउटाले दबाई छिर्काउ गर्दाखेरि नै ऊ नै बेहोस भएर ढल्यो भन्ने कुराहरू त अब तपाईँहरूले युट्युबतिर देख्न पाउनुहुन्छ। केमिकल फर्टिलाइजर चाहिँ कति घातक छ, पेस्टिसाइड्सहरू, फङ्गिसाइडहरू मार्ने किराहरू। अनि अब त्यो नगरेर हामीहरूले यसरी खेती गरेर गऱ्यौँ भने भोलिको दिनमा आउने जेनेरेसन त बाँच्छ र हामीहरूले केमिकल फर्टिलाइजर नै खायौँ र हामीहरूले अब यो गऱ्यौँ भने त त्यो त मिल्दैन भन्दै यति भन्दै।
भनेपछि जे हामीले खान्छौँ फेरि पछि गएर आफ्नै ट्रिटमेन्टमा त्यो पैसा कमाएको पनि सक्छौँ, जीवन पनि सकिन्छ।
हजुर, सकिन्छ। हजुर हजुर हजुर, सकिन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद र धेरै बधाई पनि।
धन्यवाद। हुन्छ, हस्।
तपाईँले एकदमै राम्रो उदाहरणको काम गरिरहनु भएको छ।
हजुर हजुर,
आशा गर्छौँ अवश्य नै यो उदाहरणबाट धेरै मानिसहरूले उहाँले जुन भन्नुहुँदैछ zero budget, यो सबभन्दा ठुलो कुरा मलाई एकदमै मन पऱ्यो, किनभने हामीले प्राय अब खेतीपातीमा सुन्दै आएको, देख्दै आएको है, पैसा धेरै लाग्ने, मेहनत बेसी, इन्कम कम्ती भएकोले गर्दाखेरि पनि मानिसहरूले यो क्षेत्रमा त्यति साह्रो ध्यान नदिएर जता अलिकति सजिलो हुन्छ लाइफलाई, अलिकति सजिलो तर्फबाट र छिटो पैसा हातमा आउने माध्यमतिर नै मानिसहरू बेसी लागि परेकोले गर्दाखेरि पनि खेतीपाती अहिले आजकल हराउँदै गरेको एउटा उदाहरण, हराउँदै गरेको एउटा समयमा उहाँले जुन आज यो जिरो बजेटको उदाहरण दिनुभएको छ, 10,000को खर्च हुने ठाउँमा 1,000मा पनि यो खेतीपाती गर्न सकिन्छ भन्ने उहाँले उदाहरण दिनुभएको छ।
budget natural farming.
र अवश्य नै जसकोमा यसरी जग्गा जमिन छ, जसले खेतीपाती गरिरहनु भएको छ, तपाईँले यो माध्यम अप्नाएर बेच्न सँगसँगै तपाईँले आफ्नो परिवारको प्रयोगको निम्ति पनि यसरी खेतीपाती गऱ्यो भने यसको हजारौँ लाभ लाभकारी कुराहरू उहाँले भन्नुभयो। तपाईँहरू आफै पनि सर्च गरेर, रिसर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र यसको बेनिफिट खेतीपाती सँगसँगै पछि गएर यसलाई टुरिज्ममा पनि यसले सहयोग पुर्याउने उदाहरण पनि उहाँले पनि दिनुभएको र यो अगाडिदेखि नै धेरै उदाहरणको रूपमा धेरै मानिसहरूले यस क्षेत्रमा काम गरिरहेका पनि छन् र कतिपय उदाहरणहरू हामीले तपाईँहरू समक्ष लिएर पनि आएका छौँ र यस्तै प्रकारको अन्य इन्सपाइरिङ, प्रोत्साहनमूलक भिडियोहरू तपाईँहरू समक्ष लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।